नमस्ते सम्पूर्णमा। अनि यतिखेर चाहिँ म आकाशे आइपुगेको छु आफ्नै गाउँमा। अनि यहाँ चाहिँ बिहे छ, बिहे भोलि र पर्सिको बिहे। अनि डेकोरेसन चाहिँ यस्तो छ। ओहो, बन्दुक पड्काई, यो पनि हाम्रो रीतिरिवाज। अब आज चाहिँ पहिलो दिन हो, बिहेको पहिलो दिन। आज पाहुनाहरू आउने दिन पनि हो। कस्तो हुन्छ है त। सामान ओसार पसार हुँदैछ आज चाहिँ। हाम्रो डेकोरेसन यस्तो भएको छ। अनि पाहुनाहरू आउने बेला पनि हुन लागेको छ। लकन्दीहरू के भन्छ लकन्दी, अनि यस्तो छ यहाँ चाहिँ। लकन्दी लिनु जाँदै गरेको हामी सर्टकट बाटोहरू यो चाहिँ हामी यति धेरै। ओ बन्दुक सहित कति धेरै।
हो
एउटा क्वालिटी।
हो र यहाँनिर पहिले धुन
ए त्यहाँनिर ल ल ल ल,
भालो दियो।
हाम्रो काम यता ठिक छ नि, म काम खोज्दा खोज्दा
अनि म काम खोज्दा त नि सपोर्ट दियो नि त नि।
तपाईँ बस्नु, ऊ घाम के अरे आगो ताप्नु।
यो एक दुईवटा बटुको होइन, हो त्यो चार पाँचवटा बटुको, अनि यो चाहिँ लगिदिइहाल्यो।
हजुर
हजुर भन्नु त।
होइन, उयो दिइहाल्नु पर्ने।
खाना पाहुनाहरूलाई।
यो लाँदै गर्नु होइन,
के पकाउनु दिदी अनि म त?
हुन्छ हुन्छ, बस न बस, तिमीहरू त कति गलेको छ होला, हामी त
बसिराख्नु एकछिन, सबै थाहा होइन। यो पानी के भएको बस्न?
त्यो त्यस्तै हो मान्छे, त्यो उता तानिहालेर नि यता ठुलोले।
ए हामी चाहिँ धन्दा मन्दा यस्तै यस्तै छ है, के गर्नु।
अब भोलि चाहिँ युज एन्ड थ्रो मात्रै युज हुन्छ, त्यही भएर म यहाँ एकछिन अब हेर्छु अहिले।
यता हेरौँ न कालो टोपी।
अब आज चाहिँ यस्तै हो, यो थालबटुकाहरू धुने ओर्ने, यसमै दिने, अनि त्यस पछाडि पाहुनाहरूलाई। अनि भोलिदेखि चाहिँ युज एन्ड थ्रो युज भएदेखि चाहिँ अब हामीलाई पनि धेरै सहज हुनेवाला छ।
जाडो महिना हो नि त अहिले, मङ्सिर महिना, एकदम लेख पर्छ हाम्रो के, त्यही भएर
यता आउनु त
यतिखेर नै हिउँ जस्तो शीत
ऊ नगर न त्यहाँ गर्नेहरूले बस न।
अब शीत पर्नु थालेको है।
कति साह्रो शीत पर्छ नि।
कान्छी ऊ त्यो मुखहरू सिक झार्छु होला हौ म।
कुन
फुपूहरूले कतिजना छन् होला।
यहाँ मुख धुँदैछु
ए
होइन, अर्को मगला उयो हड्डीको।
सात दिनवटा सिक छन् फेरि तिनीहरू।
हड्डीको नचलाउनु न, किनभने धेरै यो लानु ल।
ए अँ, यस्तोमा त सम्भव हुँदैन।
तिनी बाहिर लाने होइन, यो भित्रै हो।
भित्र
लामो हप्ता।
खाना चाहिँ कहाँ दिनुपर्ने हो? यहीँ हो।
खै यहीँ हो कि बा, यसरी अर्को नै बोल्नु पर्ने त बा, यहीँ हो कि बा भयो एउटा खालको।
ए
अनि यतिखेर चाहिँ रातको 9 बजिसकेको छ र यो चाहिँ हाम्रो फाइनल डेकोरेसन चाहिँ यस्तो राम्रो, यस्तो सुन्दर छ। मजाले सिलाम साकमासँग सजाइएको छ। अनि वरिपरि झिलिलिली बत्तीहरू पनि राखिएको छ, बिजुली बत्ती। अनि यतापट्टिको डेकोरेसन। अनि यहाँ चाहिँ सामाना जबेगु नाम गरेको मान्छे चाहिँ उभिराखेको छ। अनि यस्तै छ ल। यहाँ चाहिँ अब एकदम भव्य रूपमा बिहे हुनेवाला छ। कस्तो फिल हुँदैछ त?
एकदम
के एकदम भनेको त के?
त्यो नि जिरो जिरो।